त्यस्तो तरिकाले त भएन नि त, टक्क यसो बोल्ने, खुसी हुने, हेर्न आउने कुरा गर्नु होइन। अनि त्यो के ल्याउने परेर बस्ने कि त्यो गर्नुहुन्न भन्न खोजेको।
हजुरले भनेको जस्तो हाम्रो समिति के हो भने
म यसो यहीँ बाहिर निस्क्यौँ कि भनेर होइन, त्यो गाडीका ड्राइभरहरूलाई अलिकति बिचमा गर्नु पर्ला भनेर गाडीभित्रै बसेर अलिकति बिचमा गरेर भाडासाडा सम्मान बढी ल्यायो भने चाहिँ एउटा होला, त्यो गरौँ कि भनेर।
ए जानु, ठिक छ। एकछिन यहाँ बस्ने कि भनेको।
त्यही उपस्थिति भइहाले।
भइहाल्यो, ठिक छ, अब त्यहाँ गर्नु नि।
अब दसैँको दशमीको भोलि दशमीको दिन हो भोलि त।
बुवाको भएछ है।
हुन त द्वादशी त्रयोदशी नै हो। दसैँ दशमी। ल छपाउनु पर्छ। ल ल ठिक छ, पछि राख्नु।
समाजसेवी हाम्रो यस हिलसिटी कलेजका कलेज प्रमुख आदरणीय सर श्री मातृका प्रसाद खनालज्यूलाई म माफ गर्नुहोला, संयोजक सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस राइनस नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु सिंहबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राइनस नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु श्री नन्दबहादुर कुमारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथिको आसन ग्रहणको क्रममा प्रहरी नायब निरीक्षक आदरणीय सर श्री रोहनबहादुर खड्काज्यूलाई पनि म गइसक्यो
होइन, गाडी चेक गर्ने सबैलाई गराउनु न।
र हाम्रो अनौपचारिक रूपमा हाम्रो यस कलेजलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने स्थानीय बुद्धिजीवी समाजसेवी र हजुर।
पार्टीकालाई गराउनु, पार्टीका विभिन्न पद भएका साथीहरू
र अब हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ र हाम्रो राष्ट्रिय गानको लागि सम्पूर्ण अतिथिगणहरू, स्थानीय बुद्धिजीवी समाजसेवी आदरणीय सम्पूर्ण आफ्ना स्थानबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति उता गएर बजाइदिन्छ है। प्रमुख अतिथि राइनस नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सिंहबहादुर थापालाई हाम्रो यस ब्यानरलाई पढेर हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पढेर धन्यवाद। विजयदशमी तथा शुभ दीपावली 2056-76 को पावन अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजक हिलसिटि कलेज परिवार लमजुङ। धन्यवाद।
धन्यवाद। कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा नगर प्रमुख सिंहबहादुर थापाज्यूलाई। र मैले फेरि छोटो शुभकामना मन्तव्यलाई जोड्नलाई राखेको छु। शुभकामना मन्तव्य दिन आउँदै हुनुहुन्छ स्थानीय बुद्धिजीवी, समाजसेवी र क्याम्पस सञ्चालक समिति सदस्य आदरणीय श्री मेघबहादुर भण्डारीजी।
धन्यवाद कार्यक्रम सञ्चालक साहबलाई। यो कलेजद्वारा आयोजित चियापान कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि राइनस नगरपालिकाका मेयरज्यू, 5 नम्बर वडाका वडा अध्यक्ष।
विजयदशमीको अवसरमा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, हाम्रो राइनस नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यहाँ उपस्थित हाम्रो राइनस नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण अगुवा साथीहरू, यो बडा दशैंको यो शुभकामना आदान प्रदान कार्यक्रममा हिलसिटि कलेजले आफ्नो कलेजको स्थापना कालदेखि कलेजमा परेका समस्याहरूलाई पनि यो चियापानमा केही अन्तर्क्रिया होस् र केही सुझाव सल्लाह प्राप्त होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ। धेरै साथीहरूले कलेजको स्थापना कालदेखि अहिलेसम्म भोग्नु परेको समस्या र यहाँको विकास निर्माणका आंशिक कुराहरू राखेर गइसक्नु भएको छ। वास्तवमा यो हिलसिटि कलेज बेसी सहरमा स्थापना भएको कलेज हो। यो कलेज स्थापनाको संस्थापक सदस्य नै हो म। त्यहाँ हामी 20-25 जना साथीहरू जम्मा भएर विशेष गरी त्यो मर्स्याङ्दी कलेजले अलिकति एकलौटी गर्यो, यसको काउन्टरमा दिउँ, अर्को कलेज खोलौँ भनेर हामीले यो कलेज स्थापना गरेका थियौँ। काउन्टर दिने भनेको काउन्टर दिन सकिएन। र के हुँदो रहेछ भन्दा कलेज स्थापना भइसके पछाडि पहिलो कुरो कलेजको व्यवस्थापकीय पक्ष कस्तो छ, त्यसको भौतिक संरचना कस्तो छ। विद्यार्थी बोलाइसकेपछि हामीले बेसी सहरमा यो कलेजमा 52-53 जना विद्यार्थी एकचोटि बनाएका पनि थियौँ, तर हामीले भाडामा लिने र कम्पाउन्ड पनि कम भएको, खेलकुद मैदान नभएको, अरू धेरै फ्यासिलिटीहरू अहिलेको बच्चाहरूले खोज्दो रहेछ। ती फ्यासिलिटीहरू दिन नसकेको कारणले हामीले भन्दा कम फ्यासिलिटी दिँदा पनि मर्स्याङ्दी क्याम्पसमा गएपछि फुटबल खेल्न नि पाउने, भलिबल खेल्न नि पाउने, दौडिन नि पाउने, भाग्न नि पाउने, हरेक कुराहरू गर्न पाउने। त्यसपछि मान्छेहरूको आकर्षण, विद्यार्थीहरूको आकर्षण त्यतै जाँदो रहेछ। त्यस कारणले हामीले यो कलेजलाई त्यो ठाउँमा जुन स्पिडका साथ लैजाने भनेका थियौँ त्यो सकिएको थिएन। र पछि यो राज्यको पुनर्संरचना भइसके पछाडि हाम्रो पूर्वी लमजुङमा एउटा कलेज पनि नभएको र हामी निर्वाचित भएर आइसकेपछि राइनस नगरपालिकामा पनि कलेज नभएको र त्यो हिसाब किताबले गर्दाखेरि अब यो यता स्थानान्तरण गरौँ भन्ने हामी सोचका साथ मातृका सर लगायत हामी छलफल गऱ्यौँ र यस ठाउँमा ल्याएका छौँ।
सबैको ध्यान यता गयो, बरु बेन्च राखेरै गर्न पायो भने कि जस्तो लाग्यो
आदरणीय मेयर विनोद सिंह थापाज्यू, राइनस नगरपालिका वडा नम्बर 5 का यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू,
है। हो नि त।